कार्यक्रम हामी छोटो मिनटमा समाप्त गर्नेछौँ। धैर्य धारण गरिदिनु हुन म भक्तहरूलाई अनुरोध गर्दछु। पाक्नु भएका शिवम अग्रवालज्यूलाई पनि मञ्चमा आइ आसन ग्रहण गरिनु म अनुरोध गर्दछु। आदेश गौरव जागे। प्रथम वार्षिक कार्यक्रम एवं ज्येष्ठ नागरिक सम्मान कार्यक्रम औपचारिक रूपमा अगाडि बढाइरहेछौँ। अब हाम्रो कार्यक्रममा सबभन्दा पहिला आजको यस कार्यक्रमको समुद्घाटन पानसमा दियो जलाई आजको कार्यक्रमको औपचारिक शुभारम्भ आरम्भ गरी
नमोस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोरुवा सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ॐ दीपनारायणाय नमः।
थाहा पाए अनुसार अहिलेसम्म हाम्रो 86 वर्षको उमेर भइसकेको रहेछ र त्यसै हुनाहुँदै विभिन्न ठाउँमा हाम्रो 100 भन्दा बढी ठाउँमा यो भजन सञ्चालनमा छन् र यो भजनको मुख्य उद्देश्य यो रामायण भजनको कुरा गरिरहेछौँ र हामीले यो 86 वर्षको उमेर भइसक्दा पनि यो खास रामायण भजनले चाहिँ जति यो मन्दिर मठ उत्सव घाटहरूमा बौद्धिक सनातन कालदेखि चलिरहेको भजन कीर्तनहरू बिस्तारै लोप हुँदै गएको अवस्थामा यस रामायण भजनबाट तुलसीकृत रामायण भजन गाउने र अरू पौराणिक र सनातन भजनलाई पनि उठान गर्ने काममा धेरै महत्त्व दिएको छ। जहाँ जहाँ हामीले यो रामायण भजन सञ्चालन भएछ त्यस ठाउँमा नयाँ प्रगतिका कुराहरूको विकासका कुराहरू हुने, जस्तै यहाँ पनि भयो, अन्त पनि भयो, अब हुँदै जानेछन्। र मुख्य उद्देश्य यो हाम्रो बनेर जागृति समूहको मुख्य उद्देश्य के छ भन्दाखेरि र चण्डीसनी सन्ध्याकालीन भजन बनेपा जागृति समूह र हामी सम्पूर्ण यो रामायण भजनका सङ्घ संस्थाहरूको मुख्य उद्देश्य कसरी हामीले यो बौद्धिक सनातन धर्मलाई जोगाइराख्ने, रामायण भजनलाई कसरी जनमानसमा पुर्याउने र त्यहाँ भएका सनातन संस्कृतिका कार्यक्रमहरूलाई कसरी हामीले जोगाइराख्ने भन्ने कुरामा पनि लाग्नेछ। यसमा हामी यो भजन, यो धर्म, यो देउता भन्ने कुरा भनेर सबै एक भएर अगाडि बढ्नेछौँ। र आजको हाम्रो यो कार्यक्रम अगाडि बढ्नुभन्दा अगाडि एउटा बटुकहरूबाट स्वागत गराउने कार्यक्रम छ। अनि त्यो पछिबाट हाम्रो
हेलो ल हेलो।
ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणे कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलं स्रस्तस्रस्तनिबद्धनि विविलसद् गोपीसहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद् यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। साम्ब सदाशिव भगवान को।
धन्यवाद। नैमिषारण्य गुरुकुलका शिष्यहरू एवं प्राचार्यज्यूलाई। यहाँ हामी माझ आगन्तुक रिसर्चका प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ओ समाजसेवी एवं धार्मिक व्यक्तित्व हुनुहुन्छ उद्धव तिमिल्सिना बाजे, उहाँ पनि मञ्चमा आइदिनु। उहाँ हरेक धार्मिक कार्यक्रममा आफ्नो योगदान र दिनुहुन्छ, आफ्नो व्यक्तिगत खर्चबाटै सम्पूर्णलाई अगाडि बढाउने काम गर्नुहुन्छ। त्यसै गरी उहाँ चण्डेश्वरी मन्दिर पुनर्निर्माणको रूपमा पनि कार्य गरिराख्नु भएको छ र सबै कुरामा उहाँ सम्मानको कार्यक्रम हाम्रो अगाडि बढ्दैछौँ र हामी आजको उहाँ हुनुहुन्छ उद्धव आचार्यज्यू, उहाँ हाम्रो बाजे, उहाँसँग धेरै।
धन्यवाद विकास दाई। शैलेश्वर रामायण भजनको यो प्रथम वार्षिक उत्सव तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा पाल्नुभएका यस बनेपा जागृति समूहका उपाध्यक्ष एवं आजका सभापति आत्मीय मित्र पुण्यराज शाक्यज्यूहरूमा हृदयदेखि हार्दिक स्मरण तथा स्वागत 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 भन्न चाहन्छु। यस शैलेश्वर रामायण भजनको प्रथम वार्षिक उत्सव तथा ज्येष्ठ नागरिक समाज कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी व्यस्तताको बावजुद पनि यस कार्यक्रम सफल बनाउन जुन योगदान पुर्याउनु भएको छ, आइदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै हार्दिक आभार एवं कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। त्यस्तै यस कार्यक्रमको लागि हाम्रो यो गोसाइँ स्थान संरक्षण समितिबाट जुन समन्वय सहकार्य दुःखहरू झेलिसकेका छौँ, एउटा दुःख झेल्न नपाउँदै अर्को दुःखले पिरोलेको कयौँ घटनाहरू हामीले महसुस गरिसकेका छौँ। त्यो उक्त दुःखहरूमा, पीडाहरूमा हामीले भगवान्कै नाम लिने गर्छौँ र भगवान्कै कीर्तन गर्ने गर्छौँ। त्यो सबै के हो त भन्दाखेरि हाम्रो चण्डेश्वरी सन्ध्याकालीन भजन मण्डलबाट एउटा यहाँ हाम्रो आध्यात्मिक क्षेत्रमा एउटा 108वटा शिवलिङ्गहरू स्थापना गर्ने जुन सोच पलायो, त्यो सोचैको क्रममा हाम्रो छलफल गर्ने क्रममा हाम्रो भेषराजीसँग छलफल गर्दाखेरि यहाँ पनि उहाँहरूको मास्टर प्लानमा पनि त्यो उक्त यस स्थानमा 108वटा शिवलिङ्ग जानकारी गराउनु पनि पाउनु, यो सबै भगवानको कृपा हो। त्यसैले जे होस् जसरी होस् तपाईँ हाम्रो मिलन यो भगवान्कै कृपाको कारणले भएको हुनाले हाम्रो जे जस्तो दिनहरू बिते तापनि आगामी दिनहरू सबै राम्रो होस्, सबैको कल्याण होस् भन्ने शुभेच्छा व्यक्त गर्दै, यहाँहरूको सबैको कल्याण होस् भन्ने, मङ्गलमय होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दै आजको यस कार्यक्रममा पुनः एकपटक यहाँहरू सम्पूर्णमा स्वागत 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 गर्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, जय शम्भो।
जय होस्। धन्यवाद उदयराम कायस्थज्यूलाई। श्री दिव्यमणि अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
ॐ यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं ह देवात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ शान्ति शान्ति शान्तिः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुदेवको चरण कमलमा वन्दना गर्दै यहाँ उपस्थित ज्यू र अन्य सम्पूर्ण पदाधिकारी, विद्वज्जन, ज्ञानीजन, सन्तजन, सम्पूर्ण यो रामायण भजन समूहलाई प्रेम गर्नुहुने आदरणीय श्रद्धालु भक्तजन, राम भजन परिवार र जसले यो आयोजना गरिरहनु भएको छ आयोजक परिवार, आमा बुवाहरू, साधु सन्तजन, सबैको हृदय कमलमा वास गर्नुहुने भगवान भोलेनाथलाई नमन गर्दै यहाँहरूको सबैको चरणमा वन्दना गर्दै आज यति ठुलो अवसर हामीलाई प्राप्त भएको छ। बिनु सतसङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सतसङ्गत मुद मङ्गल मूला, होई सब सिद्धि साधन सब फूला। सत्सङ्ग नगरिकन हाम्रो हृदयमा विवेकको उदय हुन सक्दैन। जबसम्म विवेकको उदय हुन सक्दैन, मनुष्यले सत्य र असत्य, राम्रो नराम्रो छुट्याउन सक्दैन। अनि सत्सङ्ग हामीलाई कसरी प्राप्त हुन्छ भन्दा भगवान रामको कृपा नभइकन सत्सङ्गमा जाने, सत्सङ्ग सुन्ने अवसर हामीलाई कहिले पनि प्राप्त हुँदैन। यो यत्रो जमघट, यत्रो सौभाग्य हामीलाई प्राप्त भएको छ, यो सत्सङ्ग हामीलाई प्राप्त भएको छ। आज हामी सबैमाथि भगवान रामको कृपा भएको छ। यति हामीले भित्रभित्रै ठाने हुन्छ, हामीलाई आज भगवान रामको कृपा भएको छ। अरू सब साधनहरू हुन्, जति पनि हामी जप तप कर्महरू गर्छौँ ती सब साधनहरू हुन्, ती सबै फुलहरू हुन्। र यो सबै साधन फुलबाट फलमा परिणत हुनको लागि के हुनुपर्दछ त भन्दा यो सत्सङ्ग छ। यो सत्सङ्ग नै फल हो। हामीले सम्पूर्ण गरेको अन्य कर्महरूको फल नै सत्सङ्ग हो। यो सत्सङ्ग आज फलेको छ, परिपाक भएको छ। एक वर्षसम्ममा कुनै पनि बाली फल्छ भन्छन् नि, बाली फल्नको लागि समय लाग्छ 3 महिना 4 महिना। आज एक वर्षमा यो बाली फलेको जस्तो अनुभव भइरहेको छ। यत्रो साधुजन सन्तजनहरूको र यत्र भक्तहरूको समागम यहाँ भएको छ। हामी सबै भाग्यमानी छौँ। यहाँहरू सबै आयोजक परिवारलाई मेरो तर्फबाट, नैमिषारण्य संस्कृत गुरुकुल नैमिषारण्य क्षेत्र विकास समितिको तर्फबाट साधुवाद छ, धेरै धेरै नमन छ हजुरहरूमा।
यहाँहरूले जुन आजको कार्यक्रममा ज्येष्ठ नागरिक, ज्येष्ठ आमा बुवाहरूको सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ, शास्त्रले भन्छ अभिवादनशीलस्य नित्यं वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशोबलम। जसले बुढाबुढीहरूलाई, वृद्ध वृद्धाहरूलाई सम्मान गर्छ, वृद्ध वृद्धाहरूलाई केही गर्न पर्दैन, बिहान उठेर नमस्कार मात्र, अभिवादन मात्रै गर्दछ भनेदेखि उसका चार कुराहरू बढ्दछन् रे। आयु, विद्या, यशो, बलम। आयु बढ्छ, आशीर्वाद दिनुहुन्छ, चिरञ्जीवी हुनु भन्नुहुन्छ, निरोगी हुनु भनिदिनुहुन्छ वृद्ध वृद्धाहरूले। विद्या बढ्छ, ज्ञान बढ्छ। जबसम्म ज्ञानको उदय हुँदैन मनुष्यले आफूलाई म को हुँ, म कहाँबाट आएँ, के हो आफ्नो स्वरूप चिन्न सक्दैन। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। हामीले आफ्नो मनलाई सोध्नु पर्दछ, म कहाँबाट आएँ, मैले फेरि अन्तिममा लिएर जाने कुरो के हो र मैले गर्ने कर्तव्य के हो, आफूलाई चिन्नु पर्दछ। त्यसरी आयुर्विद्या यश कीर्ति बढ्दछ जसले वृद्ध वृद्धाको सम्मान गर्छ, वृद्ध वृद्धालाई ढोग्छ। आमा बुवा जो घरमा हुनुहुन्छ, आमा घरमा भएका आमा बुवा, घरमा भएका हजुरबुवा हजुरआमा र जो पनि वृद्ध वृद्धालाई जसले नमन गर्छ, सहयोग गर्छ, सम्मान गर्छ, आदर गर्छ, उसलाई जीवनमा अरू केही कर्म गरिरहनु पर्दैन, उसलाई भगवानको, उसलाई मन्दिर पनि धाइरहनु पर्दैन। यति आशीर्वाद वृद्ध वृद्धाबाट प्राप्त हुन्छ। यहाँहरूले यो कार्यक्रमलाई पनि यस साथसाथमा भगवानको सत्सङ्गको साथसाथमा आमा बुवा, यो त जीवित देवताको रूपमा आफ्नो आमा बुवा वृद्ध वृद्धालाई हामीले लिनुपर्दछ। यस्तो सम्मानको कार्यक्रम पनि आयोजना गर्नुभएको छ। आयोजक परिवार सम्पूर्णमा मेरो कोटि कोटि वन्दना। यहाँहरू सम्पूर्ण अग्रज बुद्धिजीवीहरू हुनुहुन्छ। म त यहाँभरि मध्ये सबैभन्दा कान्छै होला, त्यस कारणले पनि हजुरहरू सबैको चरण कमलमा वन्दना गर्दै, हजुरहरूलाई कोटि कोटि वन्दना गर्दै, मेरा वाणीहरूमा केही गल्ती भएका भए त्यो मलाई नै फिर्ता गर्नुहोला। भगवानको चरण कमलमा आफ्ना वाणीहरूलाई अर्पण गर्दै म यहाँबाट बिदा लिन्छु, किनकि समय थोरै छ।
एकदम आध्यात्मिक, धार्मिक र वृद्ध वृद्धा नै हाम्रो मातापिता हुन् भन्ने कुरा जुन एउटा शुभकामना मन्तव्यको क्रममा शैलेश्वर मन्दिर स्थान मन्दिर संरक्षण समितिका अध्यक्ष श्री भेषराज शाहजीलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन अनुरोध गर्छु। उहाँ समाजसेवी पनि हुनुहुन्छ। उहाँको यस क्षेत्रको विकासको लागि धेरै योगदान छ र निरन्तर रूपमा योगदान दिइरहने उहाँले आश्वासन पनि दिनुभएको छ। उहाँले आफ्नो सान्दर्भिक भजन वक्तव्य राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु। गोसाइकुण्ड महादेव शैलेश्वर रामायण भजनको आज प्रत्येक महिनाको 28 गते हुने रामायण भजनको आज बाह्रौँ वार्षिक उत्सवको
प्रथम वार्षिक।
पहिलो र यो एक वर्ष पुगेको वार्षिक उत्सवको आज यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमलाई शोभा बढाइदिनको निम्ति यस संस्थाको निमन्त्रणा स्वीकार गरी पाल्नुहुने आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज म असाध्यै हर्षित छु। हामीले यो समय कोलाहल, विकृति, विसङ्गति जसले व्यक्ति केन्द्रित रहेर व्यक्ति स्वार्थको निम्ति हिँडिरहेको यो कोलाहल अवस्थामा सबै वर्ग र सबै भेग र बस्तीका व्यक्तित्वहरूलाई समेटेर सबैलाई सही संस्कार र सही शिक्षा, सही ज्ञान दिने जुन आध्यात्मिक पाटोबाट जुन खालको रामायण भजन बनेपा जागृति क्लबका अध्यक्ष लगायतका सम्पूर्ण टिमलाई जुन खालको चाहिँ जागरण ल्याउनको निम्ति र सही शिक्षा सही ट्र्याकमा यो समाजलाई डोर्याउनको निम्ति, यो समाजलाई डोर्याउँदा, यो समुदायलाई डोर्याउँदा, यो समुदायमा रहेका विभिन्न वस्तुहरूलाई डोर्याउँदा देशलाई नै शान्ति मिल्ने र देशलाई नै डोर्याउने भयो जुन बाटोमा रामायण भजन बनेपा जागृति क्लबले जुन खालको चाहिँ अभियान सुरुवात गर्नुभएको छ, त्यसको निम्ति जसोसुकै परिस्थिति र अवस्थामा मेरो मन, वचन र कर्मले सबै हिसाबले म सहयोग गर्ने प्रतिबद्धता र हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। स्पेसल रूपमा भन्नुपर्दा शिवजीको वास रहेको जहाँ गोसाई स्थानमा तपाईँले दर्शन गरिरहँदा, हामी सबैले दर्शन गर्दा एक खालको उत्साह र ऊर्जा मिल्ने गर्दछ। हामीले यस गोसाईथान परिसरलाई अझ चाहे त्यो विभिन्न माध्यमबाट होस्, चाहे त्यो विभिन्न सङ्घ संस्थाहरूबाट होस्, यसलाई विकास गर्नको निम्ति अझ रूपान्तर र अझ यसलाई आम भक्तजनहरूको आशा र भरोसा जुन यसको पहिचानको निम्ति हामीले सबै समुदाय र सबै भक्तजनहरूलाई बिस्तारै बिस्तारै फराकिलो दायरामा उभ्याउने कामहरू गरिरहेका छौँ। यो अति नै पवित्र धार्मिक तीर्थस्थल पदाधिकारी तथा सदस्य तथा श्रद्धालु भक्तजनहरू असाध्यै मन, वचन र कर्मले यसलाई साँच्चीकै धामको रूपमा आम जनसमुदायहरूमा एउटा छुट्टै पहिचान स्थापित गर्नको निम्ति यहाँ आइसके पछाडि गोसाईस्थान धाम मात्रै नभइकन यहाँ पर्यटन हिसाबले पनि असाध्यै यो ठाउँ पवित्र भएको हुनाले यहाँ दृश्य अवलोकनदेखि यहाँ आइसके पछाडि आउने आनन्दको निम्ति सबैको निम्ति अझ हामीले काभ्रे जिल्लाको गोसाईस्थानलाई साँच्चीकै देशमा मात्रै नभइकन देश विदेशमा पनि यसलाई गोसाईस्थानको महत्त्वको निम्ति सबैजनाले उत्साह देखाउनु भएको छ। मैले सबै व्यक्तिको नाम भन्दा त यो लामो हुनसक्छ, मैले दुई चारजनाको नाम लिन चाहन्छु। यसको निम्ति एकदम मन वचन कर्मले लाग्दिनु भएको र हामी लाग्छौँ र यसलाई अझ कसरी हुन्छ पवित्र बनाउनको निम्ति जुन अन्तर्मनदेखि नै लाग्नुहुने र हामीलाई पनि प्रेरणा र उत्साह र ऊर्जा थप्नुहुने रामगोपाल काका, पशुपति श्रेष्ठ, उदयराम कायस्थ, विकास लादे, राजेश साके, राहुल श्रेष्ठ, विधि कायस्थ, नवराज साके, रामकाजी प्रधान लगायतका पवित्र धार्मिक धामको रूपमा हजारौं लाखौं श्रद्धालु भक्तजनहरूको आशा र भरोसा र यहाँ आइसके पछाडि यो पवित्रता धार्मिक तीर्थस्थललाई अझ फराकिलो दायरा उभ्याउनको निम्ति उहाँहरू सबैले मन वचन र कर्मले सहायता, सहयोग, उत्साह, हौसला र सँगसँगै लागिरहनु भएको छ।
जय दाइ, जय शम्भु। भक्तजी, भजन कस्तो थियो? प्रसाद कस्तो भयो? मिठो छ। जय जय।
उहाँलाई गोसाईस्थान संरक्षण समितिको तर्फबाट म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आज पहिलो वार्षिक उत्सवमा विभिन्न विभिन्न धार्मिक तीर्थस्थलबाट र विभिन्न विभिन्न भेग र बस्तीबाट यसलाई रामायण भजनलाई भव्य र सभ्य रूपमा यो धार्मिक तीर्थस्थल गोसाइस्थानमा पाल्नुहुने सम्पूर्णलाई तपाईँहरूको आउँदो दिनहरूमा पनि सहयोग, सद्भाव र आशीर्वाद र सहयोगको निम्ति अपेक्षा गर्दै धेरै कुराहरू गुरुवर्गहरूले अघिल्लो वक्ता गुरुवर्गले भनिसक्नु भएको छ। फेरि पनि हाम्रो बिचमा प्रमुख अतिथि बाँकी नै हुनुहुनेछ। त्यस कारण गर्दाखेरि सबैलाई हार्दिक स्वागत गर्दै आउँदो दिनहरूमा सहकार्य, समन्वय र यसलाई अझ उचाइमा लानको निम्ति यो पवित्र धार्मिक तीर्थस्थल, यो धामलाई, गोसाइस्थानलाई अझ यसलाई यहाँ विभिन्न सेक्टरबाट राम्रो बनाउनको निम्ति तपाईँहरूको सबैको यहाँ ड्यासमा रहनुभएका गुरुवर्गहरू र यहाँ तल रहनुभएका विभिन्न गुरुवर्गहरू, श्रद्धालु भक्तजनहरू र बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई उत्तिकै सहयोग र सुझावको आशा गर्दै तपाईँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्दै आउँदो दिनहरूमा यसै गरी भेटघाट निरन्तरता रहोस् भन्ने शुभकामना दिँदै म सम्पूर्ण आयोजक कमिटी, आयोजक समिति, रामायण भजन बनेपा जागृति क्लबका साथीहरू, दाजुहरू।